आज मिति 2083 साल 4 महिना 6 गतेका दिन सङ्गठित संस्थानको अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी र सोसरह र सहायक स्तर द्वितीय श्रेणी वा सोसरहका पदको पूर्वयोग्यता परीक्षाको विज्ञापन प्रकाशन गरेको छ। यो विज्ञापन चाहिँ चौथो तह र पाँचौँ तहमा परीक्षा दिन चाहने विद्यार्थीहरूको लागि हो र यो विज्ञापनको लागि के कस्तो योग्यताहरू आवश्यक पर्छ, यसको परीक्षा कहिले हुन्छ, कहाँ हुन्छ लगायतका सामान्य कुराहरूको बारेमा म तपाईँहरूलाई यो भिडियोमा जानकारी गराउँछु। र साथसाथै यदि तपाईँहरू चौथो तह र पाँचौँ तहको पूर्वयोग्यता परीक्षाको तयारी गरिराख्नु भएको छ भने यसको सम्पूर्ण अध्ययन सामग्रीहरू चाहिँ हामीसँग लिन सक्नुहुन्छ। दिएको वाट्सएप नम्बरबाट कन्ट्याक्ट गरेर यसमा चाहिँ तपाईँहरूलाई आवश्यक हुने सम्पूर्ण स्टडी मेटेरियलहरू चाहिँ तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। र साथसाथै हामी भोलिबाट चाहिँ सङ्गठित संस्थानको पूर्वयोग्यता परीक्षाको तयारीको लागि चाहिँ तपाईँहरूलाई आवश्यक पर्ने अध्ययन सामग्रीहरू युट्युबबाट पनि हामी उपलब्ध गराउँदैछौँ। चौथो तह र पाँचौँ तहको पाठ्यक्रममा आधारित भएर चाहिँ हामी तपाईँहरूलाई चाहिँ नियमित रूपमा युट्युबमा चाहिँ कन्टेन्टहरू उपलब्ध गराउनेछौँ। यदि तपाईँहरूले कुनै क्लास लिनुभएको छैन अथवा बुक किन्नुभएको छैन भने पनि तपाईँहरूले युट्युबको भिडियोहरू मजाले हेर्नुभयो भने र हामीसँग वाट्सएप च्यानलहरूमा, टेलिग्रामहरूमा आएर जोइन भएर चाहिँ प्र्याक्टिस गर्नुभयो भने ढुक्कले तपाईँहरूले यो चौथो तह र पाँचौँ तहको परीक्षा चाहिँ 60 दिनभित्र चाहिँ मजाले पास गर्न सक्नुहुन्छ। र तपाईँहरूसँग जम्मा 60 दिनको समय हुनेछ आजको मितिदेखि। र यो विज्ञापनको बारेमा तपाईँहरूलाई म सामान्य जानकारी गराउँछु। धेरै साथीहरूलाई चाहिँ यसमा केही अनभिज्ञता हुन सक्छ। यो चाहिँ चौथो तह र पाँचौँ तहको लागि हो है। यसको परीक्षा चाहिँ कहिले हुन्छ त भन्दाखेरि यसको परीक्षा चाहिँ यो नायब सुब्बा सोसरहको चाहिँ तपाईँको असोजको 3 गते हुन्छ यसको परीक्षा। त्यस्तै चौथो तह अथवा खरदार सोसरहको परीक्षा चाहिँ असोजको 4 गते हुन्छ अथवा एक दिनको फरकमा चाहिँ यी दुईटाको परीक्षा हुन्छ। दिउँसोको 2 बजी चाहिँ यसको परीक्षा हुन्छ। असोजको 3 गते र 4 गते चाहिँ यसको परीक्षा मिति चाहिँ तोकिएको छ। यो तपाईँहरूलाई पक्कै पनि जानकारी छ होला। अब न्यूनतम योग्यता कति आवश्यक पर्छ भनेको छ, पाँचौँ तहको लागि चाहिँ तपाईँहरूले +2 पास गरेको हुनुपर्छ है। +2 पास गरेको हुनुपर्छ। जुनसुकै विषयमा तपाईँले +2 पास गर्नुभएको छ भने दिन पाउनुहुन्छ। र चौथो तहको लागि चाहिँ तपाईँहरूले कक्षा 10 पास गरेको हुनुपर्छ। एसई वा एसएलसी तपाईँले पास गर्नुभएको छ भने चाहिँ तपाईँहरूले चौथो तहमा चाहिँ यो फारम भर्न पाउनुहुन्छ। र परीक्षा केन्द्र चाहिँ कहाँ छ भन्दाखेरि यो कहिले परीक्षा हुन्छ यसको भन्दाखेरि आयोग मातहतका परीक्षा सञ्चालन गर्ने कार्यालयहरू जस्तै इलाम धनकुटा, खोटाङ जलेश्वर, हेटौडा, काठमाडौँ पोखरा, बागलुङ बुटोल दाङ, सुर्खेत जिल्ला, सुर्खेत, त्यस्तै जुम्ला, दिपायल र महेन्द्रनगरमा चाहिँ यसको परीक्षा चाहिँ सञ्चालन हुने देखिन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ जहाँ पाएक पर्छ त्यहीँबाट तपाईँहरूले फारम भर्न सक्नुहुन्छ। दरखास्त दस्तुरको कुरा गर्ने हो भने पाँचौँ तहमा तपाईँहरूलाई 300 लाग्छ भने चौथो तहका लागि 200 आवश्यक पर्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ तपाईँहरूको यही महिनाको 26 गतेसम्म र दोब्बर दस्तुर चाहिँ अर्को महिनाको 2 गतेसम्म चाहिँ तपाईँहरूले फारम भर्न पाउनुहुन्छ। उमेर हदको कुरा गर्ने हो भने सामान्य उमेर हद त्यही नै हो, लोकसेवाको लिखित परीक्षामा जति हुन्छ त्यही नै हो। 18 वर्ष पुरा भएको हुनु पर्यो, 35 वर्ष ननागेको पुरुषको हकमा र महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ है। कुनै पनि सङ्गठित संस्थानको सेवामा बहालवाला स्थायी कर्मचारी हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई उमेर हद चाहिँ लाग्दैन। तर मूल परीक्षा जुन चाहिँ यो परीक्षा पास भइसकेपछि मूल परीक्षाको लागि विज्ञापन प्रकाशन हुँदाका बखत चाहिँ सम्बन्धित सङ्गठित संस्थानमा कार्यरत कर्मचारी बाहेक अन्यको हकमा चाहिँ उमेर हद लाग्छ भनेर भनिएको छ। यो महत्त्वपूर्ण छ। त्यस्तै दरखास्त दस्तुर बुझाउने विधि कसरी बुझाउने त भन्दाखेरि दरखास्त दस्तुर चाहिँ यो लोकसेवा आयोगको वेबसाइटबाट चाहिँ तपाईँहरूले चाहिँ यो मास्टर आइडी क्रिएट गरेर तपाईँहरूले चाहिँ यसमा चाहिँ दरखास्त बुझाउन सक्नुहुन्छ। र दरखास्त बुझाउँदाखेरि के के कागजातहरू अपलोड गर्नुपर्छ भन्दाखेरि शैक्षिक योग्यता सम्बन्धी विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणाली को तोकिएको स्थानमा पिडिएफ फर्मेटमा चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। र सबै उम्मेदवारहरूले चाहिँ नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरेर यो पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्छ है। यसरी चाहिँ तपाईँहरूले यो फारम चाहिँ भर्नुहोला। अब यसमा दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुराहरू छन्। यो तपाईँहरू आफैले पनि पढ्न सक्नुहुन्छ। यसमा खासै त्यस्तो नौलो कुराहरू छैन। लोकसेवा आयोगको परीक्षा दिनुभएको छ भने के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू मात्र छ। र यसमा एक दुईवटा महत्त्वपूर्ण कुराहरू थप के छन् भन्दाखेरि यदि तपाईँहरूले चाहिँ पाँचौँ तहको परीक्षा दिनुभयो भने चौथो तहको परीक्षा दिन आवश्यक नहोला। तर यदि तपाईँहरूले चाहनुभयो भने चाहिँ पाँचौँ तहको परीक्षा र चौथो तहको परीक्षा मजाले दिन पाउनुहुन्छ है। र अर्को कुरा यसमा के छ भन्दाखेरि अब यसमा एमसिक्यू फर्मेटमा हुने भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ ओएमआर सिट प्रदान गरिन्छ एक्जाममा। यो ओएमआर सिटबाट चाहिँ तपाईँहरूले गोलो लगाउनु पर्ने हुन्छ। यो तपाईँहरूले याद गर्नुहोला है त। ल, यति कुराहरू चाहिँ यो महत्त्वपूर्ण छन् यसमा। र अब यो परीक्षा पास भइसकेपछि चाहिँ तपाईँहरूले लिखित परीक्षामा सहभागी हुन पाउनुहुन्छ। तपाईँहरूलाई पक्कै पनि याद छ होला, गत वर्ष चौथो तहको पनि यस्तै परीक्षा भएको थियो।
र चौथो तहमा चाहिँ तपाईँहरूको 70 देखि 75% विद्यार्थीहरू चाहिँ अनुत्तीर्ण अथवा फेल हुनुभएको थियो। त्यही भएर तपाईँहरूलाई यसलाई चाहिँ मजाकको रूपमा नलिकन तपाईँहरूले चाहिँ गम्भीरतापूर्वक तयारी गर्नुहोला। तपाईँहरूसँग जम्मा 60-65 दिन जति बाँकी छ आजको मितिदेखि र हामी भोलिदेखि चाहिँ युट्युब च्यानलमा तपाईँहरूलाई निरन्तर रूपमा चाहिँ बिहान भिडियो राख्नेछौँ। त्यो भिडियोहरू तपाईँहरूले डेली रूपमा हेर्नुभयो भने तपाईँहरूले कुनै किताब पढ्नु परेन, कुनै पनि क्लासहरू लिनु परेन। हामी कम्प्लिट सिलेबसको टपिकहरूमा एमसिक्यू फर्मेटमा र डिटेलमा पनि हामी चर्चा गर्नेछौँ र प्र्याक्टिसहरू गराउनको लागि चाहिँ हामी टेलिग्राम छ, वाट्सएप ग्रुपमा पनि हामी प्र्याक्टिसहरू तपाईँहरूलाई गराउनेछौँ। र यति कुराहरू मैले तपाईँहरूलाई भने। यो फारम चाहिँ चाँडै भर्नु होला। यो सिस्टमको बारेमा तपाईँहरूलाई पक्कै पनि थाहा छ। लोकसेवा आयोगले चाहिँ यसरी चाहिँ सङ्गठित संस्थानहरूको पूर्वयोग्यता परीक्षाको एकीकृत पूर्वयोग्यता परीक्षा लिने गरेको छ र यसपालिदेखि पाँचौँ तहमा पनि यो लागू भएको छ। अब तपाईँहरूले सङ्गठित संस्थानहरूमा जति पनि विज्ञापनहरू खुल्छन्, ब्याङ्किङतिर होस्, नेपाल टेलिकम, त्यस्तै नेपाल विद्युत प्राधिकरण भयो होइन, सङ्गठित संस्थानहरूमा खुल्ने विज्ञापनहरू जुन चाहिँ असोजपछि खुल्ने विज्ञापनहरूमा यदि तपाईँहरूलाई चाहिँ लिखित परीक्षामा सहभागी हुनु छ भने तपाईँहरूले यो परीक्षा चाहिँ पास गर्नुपर्छ। यो परीक्षा पास भइसकेपछि तपाईँहरूलाई एक वर्षको लागि चाहिँ एउटा प्रमाणपत्र प्रदान गरिन्छ। लोकसेवा आयोगले एउटा प्रमाणपत्र दिन्छ। सो प्रमाणपत्रको आधारमा तपाईँहरूले सङ्गठित संस्थानमा 83-84मा, आर्थिक वर्ष 2083-84मा खुल्ने जति पनि विज्ञापनहरू छन् ती विज्ञापनहरूमा चाहिँ तपाईँहरूले सहभागिता जनाउन सक्नुहुन्छ। अन्यथा यदि तपाईँहरू फेल हुनुभयो भने एक वर्षसम्म चाहिँ कुनै पनि सङ्गठित संस्थानहरूमा चाहिँ फारम भर्न पाउनुहुन्न। यो कुरा तपाईँहरूले याद राख्नुहोला र यो एक वर्षको अवसरलाई चाहिँ तपाईँहरूले खेर जान चाहिँ नदिनु होला है त। यति कुराहरू मैले तपाईँहरूलाई भने। यस सम्बन्धमा चाहिँ तपाईँहरूलाई कुनै डाउटहरू छन् भने चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूको कमेन्टको रिप्लाई पनि आउनेछ र हामी भोलिबाट नियमित रूपमा चाहिँ यसको सिलेबस कन्टेन्टहरूमा हामी भेट्नेछौँ। भोलि बिहानदेखि हामी भिडियोहरू ल्याउनेछौँ, सबैजनालाई हेर्नुहोला। र जो जो साथीहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। तपाईँहरू समक्ष चाहिँ यो भिडियो कन्टेन्टहरू चाहिँ सहज रूपमा एक्सेस हुनको लागि चाहिँ तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।